नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कहिलेकाहीँ यस्तो गर्नु हुँदैन है भनिएको कुरा भुलवश गरिन पुगिने रहेछ। अनि त्यसपछि भने लौजा गल्ती भयो भनेर माफी माग्न पनि नमिल्ने खालको अवस्था सृजना भइदिने रहेछ। किनभने त्यो गल्तीको सजाय त भोग्नै पर्ने पो हुँदो रहेछ। यस्तै खालको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 566 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम सुजता हो। म चाहिँ सानैदेखि मामा घरमै बसेकी, मामा घरमै पठन पाठन पनि गर्दैछु। कारण चाहिँ मेरा आमा बुबा विदेशमै बसेर त्यतै काम गर्नुहुने भएकोले हो। कुरा चाहिँ केही वर्ष अगाडिको हो। अहिले मैले यो घटना लेख्दै गर्दा पनि त्यो बेलाको डरलाग्दो यादहरूको कारण जिउ सिरिङ्ग भइरहेको छ। म सुत्ने बेला चाहिँ प्राय भूतका घटनाहरू सुनेर सुत्ने गर्थेँ। अनि त्यति बेला भने म धेरै नै ट्रिकन टेल्स सुन्ने गर्थेँ। एउटा दिन पनि अरू बेला जस्तै गरी मैले ट्रिकन टेल्स सुन्दै नै थिएँ। आफ्नै सुरमा बजिरहेको कथामै थियो मेरो ध्यान। त्यति नै बेला मेरो कोठाको ढोकामा तीनचोटि कसैले ढकढकाएको मैले सुने। एउटा कानबाट इयरफोन निकालेर मैले चलिरहेको कथा पज गरेँ अनि ढोकातिर हेर्दै सुने। फेरि उस्तै गरी कोठाको ढोकामा ढकढकाइएकै सुने। भूतको कथा सुनिरहेको बेला त्यसरी ढकढकाएको कारणले होला मलाई त कस्तो भित्रैदेखि डर पो लाग्यो। तर फेरि सोचे कि मेरो कोठामा कोही सायद आउन लाग्नु भएको होला, त्यसैले ढकढकाउनु भएको होला भनेर। त्यही भएर मैले अनि हजुर भनेर त्यो ढकढकाइएकोलाई उत्तर दिएँ। अनि कसैले बोल्नुहुन्छ कि भनेर म कुरिरहेँ। तर 10 सेकेन्डसम्म पनि केही उत्तर नै नआएपछि मैले को छ बाहिर भनी प्रश्न गरेँ। तर बाहिरबाट अझै पनि केही उत्तर नै आएन। म सुतिरहेको पलङ छेउमा चाहिँ एउटा झ्याल थियो। मैले त्यसरी बाहिर को छ भनेर प्रश्न गरेको 2 सेकेन्ड जतिमै उही मेरो पलङ छेउको झ्याल बाहिरबाट पो उस्तै गरी तीनचोटि ढकढकाइएको सुने। म त अनि आत्तिएर झ्यालतिर टाउको फर्काइहालेँ। अनि मैले मामा हो भनेर सोधेँ, कतै मामाले पो जिस्काउनु भएको हो कि भनेर। तर झ्याल बाहिरबाट पनि केही उत्तर नै आएन। उल्टै फेरि अघिनको भन्दा बेसरी पो ढकढकाउन थालेको सुने। अब मलाई डर सँगसँगै रिस पनि उठ्यो। ढोका पछाडि एकजना अनि झ्याल पछाडि अर्को एकजना बसेर मलाई जिस्काउँदै गरेको जस्तो लाग्यो, किनभने ढोकामा घरि ढकढकाउँथ्यो त घरि झ्यालमा। त्यसरी बाहिर एउटै मान्छे तुरुन्तै दुई ठाउँमा पुग्नै सकिँदैन थियो। त्यही भएर मलाई मामा घरका मेरा आफन्तहरूले जिस्काउँदै पो छन् कि भन्ने लागेर नजिस्काउनु न, रिस उठ्दैछ है मलाई भनेर कराएरै भने। त्यति भनेपछि चाहिँ ढोकाबाट पनि ढकढकाउन बन्द भयो अनि त्यो मेरो पलङ छेउको झ्यालमा ढकढकाउन पनि टर्यो। अब झ्याल बाहिरबाट अनि ढोका बाहिरबाट मामा र माइजू दुवैजना बोल्नुहुन्छ कि भनेर मैले सोचेकी थिएँ। डराइन भान्जी, भान्जी डराइन भन्दै जिस्काउनुहुन्छ कि भन्ने लाग्दै थियो। तर त्यस्तो केही भएन। सबैतिर पुरै शान्त सुनसान मात्रै रहिरह्यो। म त फेरि इयरफोन लगाएर ट्रिकन टेल्सको पज गरिएको कथा सुरु गरेँ अनि त्यसरी सुनेर बस्दा बस्दै कतिखेर निदाएछु थाहै पाइनँ। भोलिपल्ट बिहान उठेर मैले हजुरआमालाई कसले हो हजुरआमा हिजो राति मेरो ढोका झ्याल हानेको हानै ढकढकाएको ढकढकाइ थियो भनी सोधेँ। तर हजुरआमाले कहिले, मैले त खै त्यस्तो ढकढकाएको सुन्दै सुनिनँ, तेरो कोठा छेउमा त सुत्छु म, सुनिनँ त भनेर उत्तर दिनुभयो। अनि मैले हजुरआमा पनि मिल्नु भएको रहेछ मामा माइजूसँगै भनेर सोचेँ। अनि मामा घरका सबै सदस्यहरूलाई पनि सोधेँ, हिजो कसले जिस्किनु भएको हो, कस्तो तर्साउनु भयो नि मलाई, साँच्चै भन्नु त नजिस्किनु नि भनेर मैले त्यसरी बारम्बार सोधिरहेँ। तर कसैले पनि मैले हो भन्नु नै भएन। सबैजना वाल्लै परिरहनु भयो। सबैजनालाई एक एकजना गरी सोद्धा पनि थाहा छैन मात्रै भन्नुभयो। जिस्किनु भएको जस्तो भाव कसैको अनुहारमा पनि छँदै थिएन। त्यसरी कसैले पनि ढकढकाएकै होइन भनेर बुझेपछि अब पो मलाई डर लाग्न थाल्यो। त्यसैले मेरो दिमागमा त्यही प्रश्न चलिरह्यो, कसले होला त ढकढकाएको भनेर। मामाले त मलाई गाली नै गर्नुभयो, धेरै भूतको कथा सुनेपछि त्यही त हो नि भान्जी तिमीलाई भनेर, भ्रम भएको होला, त्यसरी धेरै ध्यान नदेऊ भनिरहनुभयो। तर मैले अघिल्लो राति प्रष्टै सुनेकी थिएँ, भ्रम थिएन त्यो। न त मैले सुनिरहेको कथाभित्र ढकढकाएकोलाई साँच्चै भन ठानेकी थिएँ नै। यथार्थमा नै मेरो ढोका अनि झ्यालमा नै ढकढकाएको मैले सुनेकी नै हो। त्यसैले खै के हो के भनेर अब धेरै सोच्न नसकी मैले त्यो कुरालाई छोडिदिएँ अनि विद्यालय गएँ। त्यो अर्को राति पनि उस्तै गरी घरि कथा सुन्दै त घरि यताउता रमाइला भिडियोहरू हेर्दै त्यसरी नै म निदाएँ। म सुतिसकेको केही घन्टापछि उस्तै गरी मेरो पलङ छेउको झ्यालमा ढकढकाएको आवाजले फेरि मेरो निन्द्रा बिग्रियो। अब चाहिँ दुईचोटि ढकढकाएको थियो। हरेक पटक दुईचोटि ढकढकाउँथ्यो, हिजो रातिकै जसरी। तर हिजो राति चाहिँ तीनचोटि ढकढकाएको थियो, आज भने दुईचोटि। त्यही ढकढकाएको आवाजले नै म बिउझिएकी थिएँ र हिजोकै जस्तो हुन लाग्यो भन्ने कुरोले मलाई फेरि कस्तो अनौठो लाग्दै थियो। जिउ सिरिङ्ग हुन थाल्दै थियो। अनि मैले मेरो छेउको मोबाइल निकालेर हेर्दा भने बिहानको 3:03 गइरहेको पो देखेँ। फेरि त्यो ढकढकाएको आवाज ढोकातिर सर्यो। उस्तै गरी दुईचोटि ढकढकाउने अनि 10 सेकेन्डपछि फेरि दुईचोटि उस्तै गरी ढङढङ ढङढङ झ्यालतिर गर्ने। मलाई त हिजोको भन्दा बेसरी डर पो लाग्न थाल्दै थियो। होइन, मामाले नै जिस्काउनु भएको हो, मैले भूतका कथा धेरै सुने भनेर मलाई तर्साएर भूतको कथाको लत हटाउन खोज्नु भएको जस्तो लाग्यो भनेर मैले ढोकातिरै हेरेर कस्तो मामा होला, नतर्साउनु न भने। तर त्यस्तो भन्नासाथ फेरि ढोकाबाट झ्यालमा ढकढकाएको सुनियो अनि फेरि झ्यालबाट ढोकातिर। त्यसरी दुईचोटि ढोकामा ढकढकाउँथ्यो त अनि फेरि झ्यालतिर उस्तै गरी दुईचोटि ढकढकाउँथ्यो। झ्याल ढोका झ्याल ढोका गरेर यताबाट उता त उताबाट यता यसरी उफ्रिरहन्थ्यो त्यो ढकढकाइएको आवाज। त्यसपछि जे महसुस मैले गरेँ त्यो सम्झँदा पनि अहिले नै जिउ सिरिङ्ग गर्छ। म सुतिरहेको पलङ पछाडि कोही उभिरहेको छ जस्तो पो मलाई एक्कासी लाग्यो। म सुत्दा मधुरो बत्ती बालेरै सुत्थेँ, त्यसैले कोठा पुरै अँध्यारो हुँदैन थियो। त्यही भएर एक्कासी त्यो मेरो पछाडि कोही छ जस्तो लागेको भावनाको कारण म डराउँदै पछाडि फर्किएर हेरेँ। मेरो पलङ पुरै भित्तामा टाँसिएको थिएन, पछाडि पनि मजाले ठाउँ थियो। पलङको दुई पाइला जति पछाडि मात्रै भित्ता थियो। मैले त्यसरी पलङ पछाडि हेर्दा त उता कुनामा एउटा मान्छे जस्तै छाया पो उभिरहेको देखेँ। त्यो देख्ने बित्तिकै मेरो त झन्डै सातो नै गएको जस्तो भयो। डराउँदै भए पनि मैले त्यो छायालाई निहाली नै रहेँ। त्यो बलिरहेको बत्ती त्यस्तो उज्यालो पनि थिएन, अलिअलि देखिने हिसाबको मात्रै भएकोले कोठामा रहेको केही चिजले त्यस्तो देखिएको हो कि भनेर आफूलाई मैले सम्झाउन खोजेँ। किनभने डर यसरी बढिरहेको थियो कि मलाई त त्यो मेरो कोठाबाट बाहिर भाग्न मन हुँदै थियो। त्यो देखिएको छाया भ्रम हो भनेर आफूलाई बारम्बार बुझाउन खोज्दै थिएँ। देखिएको मात्रै हो, यथार्थमा त्यता कुनै मान्छेको छाया छैन, केही चिजले छाया बनेको मात्रै हो भनी नै रहेँ मैले आफैले आफैलाई। मैले त्यसरी आफूलाई भन्दै गर्दा पनि उही छायातिरै मैले हेरि नै रहेकी थिएँ। साँच्चै त्यो हेर्दा त कस्तो अल्को मान्छे मैतिर हेरिरहेर उभि नै रहेको जस्तो देखिँदै थियो त्यो। त्यसरी मैले हेर्दै गर्दा एक्कासी मेरो कोठा त चिसो हुन पो थाल्यो। यस्तो चिसो हुन थाल्यो कि मानौ मेरै कोठाभित्र बेसरी हावा चल्दैछ। हावा बगिरहेको जस्तो मेरो गाला घाँटी सबैतिर मैले महसुस गर्दै पनि थिएँ। मेरो शरीर काँप्न पनि थाल्दै थियो। मैले सिरक मेरो घाँटीसम्म ताने। त्यसपछि एक्कासी सुस्तरी मलाई कसैले बोलाएको पो मैले सुने। मेरै नाम लिएर बोलाएको सुनेकी थिएँ त्यो। सुजता, सुजता भनेर उही पलङ पछाडितिरैबाट त्यो आवाज आइरहेको थियो।
एकचोटि होइन, तीन तीनचोटि मलाई त्यसरी बोलाएको मैले सुने। त्यो सुस्तरी बोलाउँदै गरेको आवाज मेरो मामा घरको कसैको जस्तो पनि सुनिएकै थिएन। म त डरले पलङबाट फुत्त तल ओर्लिन पुगेछु। मेरो नजर भने अझै पनि उही पलङ पछाडिको परको भित्तामा देखिरहेको त्यही छायामै थियो। म पलङबाट तल ओर्लिएको केही सेकेन्डमै पलङ मुनिबाट त कुनै बरफ झैँ चिसो हातले पो मेरो खुट्टा च्याप्पै समाएको मैले महसुस गरेँ। त्यो जेले मेरो खुट्टा समाएको थियो त्यसको अत्यन्तै लामा लामा औँला थिए। मेरो खुट्टालाई नै त्यसको औँलाले पुरै बेरिएको मलाई भान हुँदै थियो। त्यो बरफ झैँ हातले त मलाई पलङ मुनि पो तान्न खोज्दै रहेछ। त्यसरी मेरो खुट्टा समाइने बित्तिकै तान्न पनि खोजेको थियो। म त अनि डरले उफ्रिएर पलङमाथि गइहालेँ। धन्न म पलङमाथि जान चाहिँ सफल भएछु, किनभने पलङमा म पुगेपछि त डरले न म केही बोल्न सकिरहेकी थिएँ, न सिरकभित्र पसिहाल्न सकिरहेकी थिएँ नै। ऐठन परेको जसरी म त पलङमै थचक्क बसिरहेको अवस्थामै उही भित्तामा रहेको त्यो छायातिरै हेरी टोलाइ नै रहेछु। के हुँदैछ मलाई, के हुँदैछ यहाँ, के देख्दैछु, के भर्खर मैले महसुस गरेँ भनेर केही पनि सोच्नै नसकी म त गहिरो ऐठन परि नै रहेको जसरी त्यसरी थचक्क बसि नै रहेछु। यदि यस्तो अवस्था म त्यो उभिरहेको बेला नै मलाई भएको भए त त्यो मेरो खुट्टामा चिसो हातले समाएको बेला र त्यसले मलाई तान्न खोजेको थियो, त्यसको प्रतिकार सायद मैले गर्न सक्दिन थिएँ होला र त्यसले त मलाई पछारेर पलङ मुनि नै लग्ने रहेछ। धन्न त्यो चिसो हातले मेरो खुट्टा समाउने बित्तिकै म उफ्रिएर पलङमाथि पुग्न सकेकी रहेछु। धन्न त्यो हातलाई मैले मेरो खुट्टाबाट हटाउन सकेकी। पलङमा बसिरहेकी मैले ऐठन परिरहेको त्यो महसुस गर्दै नै थिएँ। आफ्नो शरीरलाई चलाउन नसकेकी भए तापनि धन्न भर्खरै त्यो मेरो खुट्टालाई समाएको हातलाई मैले छुटाउन सकेँ भनेर त्यो सबै भने मैले सोच्दै नै थिएँ र उही भित्तामा देखिरहेको त्यो छायालाई निहाल्दै नै थिएँ। अनि अघि न त्यो सुनेकी आवाज, सुस्तरी लिएको त्यो मेरो नाम त्यही फेरि मैले सम्झिँदै नै थिएँ। यो कुराले मलाई साह्रै डर लाग्दै थियो। उसै त म भूत प्रेतमा धेरै विश्वास गर्ने मान्छे, झन् अरूले पठाएका भूतका कथाहरूमा पनि धेरै त्यस्तो छाया अनि चिसो हातको बारेमा सुनेकी। त्यही भएर पनि म त आफ्नो डरलाई सम्हाल्न सकिरहेकी नै थिइनँ, किनभने जस्तो मैले कथाहरूमा सुन्ने गर्थेँ त्यस्तै नै त मैले भोगिरहेकी थिएँ। त्यो मेरो टाउको भने उस्तै गरी नै सिधा भइरहेकै थियो। न यताउता हल्लिन सक्ने, न म कराउन सक्ने, न केही गर्न सक्ने नै। उस्तै किसिमले एकटकले त्यो छायातिरै मेरो आँखा अडिरहेकै थियो। जसो तसो बल गरेर मैले आफ्नो नजर त्यो भित्तादेखि हटाएर आँखा बन्द गरेँ। मेरो शरीर त अत्यन्तै भारी भएको झैँ लाग्न थाल्यो। जिउ साह्रै गरुङ्गो हुन थाल्यो। कसैले निकै गरुङ्गो भारी मेरो काँधमा हालिदिएको जस्तो एक्कासी लाग्न थाल्यो। राम्ररी सिधा बस्न पनि सकिन। बिस्तारै गलिरहेको जिउको कारण ऐठन लागेको जस्तो भए तापनि म पलङमा पल्टिन भने बल्ल सकेँ र त्यसरी म पल्टिरहेँ। मेरो मामा घर नजिकै भने वरपरका सबैजनाले मान्नुहुने एउटा ठुलै शिवजीको मन्दिर छ। म त आफ्नो डरले सम्हाल्नै नसकेपछि त्यही मन्दिर जान पाए पनि हुने नि, कोठाबाट म निस्किन पाए पनि हुने, यो पलङमा त मलाई बस्नु नै छैन, त्यो भित्तामा के छ के, त्यसैले त मेरो नाम बोलाएको हो, त्यसैको कारणले त यो सबै मलाई हुँदैछ, यो ऐठन नै त्यसैले गर्दा भएको हो भनेर मलाई मेरो कोठादेखि र त्यो पलङदेखि सबैदेखि बाहिर निस्किनु थियो। त्यही शिवजीको मन्दिरमा जान मन भइसकेको थियो। त्यसैले म त्यो पल्टिरहेको अवस्थाबाट उठ्न खोजेँ। मैले मेरो हात बिस्तारै चलाएँ। अघिनसम्म ऐठन परिरहेको कारण चल्न नसकेको म एक्कासी मेरो शरीर लल्याक लुलुक भएको कारण मात्रै म पल्टिन सकेको थिएँ र अब म चल्न खोज्दा चल्न सकेको देखेपछि पलङबाट म निस्किनुपर्छ भनेर मैले सोचेँ। तर फेरि पलङबाट तल ओर्लिँदा त्यही चिजले मेरो खुट्टा अघिनकै जसरी समाउने पो हो कि भन्ने डर पनि मेरो मनमा थियो। तर शिव भगवानलाई नै पुकारिरही शिव भगवानको नाम जपि नै रहेपछि बल्ल मेरो आँट आयो। अनि त म कहीँ कतै पनि नहेरी बेसरी दौडिएर कोठाको ढोकामा गई बाहिर निस्किहालेँ।
अनि घर छेउमा रहेको उही शिवको मन्दिरतिर दौडिएरै गएँ। त्यतिन्जेल समय 3:30 बज्न लाग्दै थियो बिहानको, त्यसैले अन्धकार नै थियो। म त्यसरी दौडी दौडी शिव मन्दिर पुगेपछि मन्दिरको छेउमा बसेँ। मन्दिरको चेन गेट खोलिसकेको थिएन, बन्द नै थियो। त्यो अघिनको घटनाको कारण अत्यन्तै भारी भइरहेको मेरो शरीर म मन्दिर परिसरमा मात्रै के पसेकी थिएँ, मैले त आफैले आफैलाई एकाएक हलुको पो महसुस गर्न थालेँ। यस्तो लाग्दै थियो कि म हावामा तैरिँदैछु। तल भुइँमा बसिरहेकी भए तापनि मैले भुइँ छोएकै छैन जस्तो लाग्दै थियो। भुइँ महसुस गरिरहेकी नै थिइनँ। मन्दिर आउनु अगाडि त शरीर बेसरी थिचेको जस्तो, भारी भरकम कुनै तौल कसैले मेरो काँधमा राखिदिएको जस्तो यस्तो पो लागेको थियो। उही मेरो कोठामा मैले देखेको छायाकै कारण यस्तो भएको रहेछ भनेर मैले बुझिहालेँ। त्यसपछि मलाई त मेरो मामा घरको त्यो मेरो कोठामा जानै मन भएन। त्यस दिन भने शनिबारको दिन थियो, त्यसैले पनि छेउमा रहेको मेरो एउटा साथीको घर, उनकै घरमा जाउँ जाउँ जस्तो लाग्यो। तर मन्दिरमा बसिरहँदाको त्यो मेरो हलुको भएको मन, त्यो अवस्थाले पनि मलाई आनन्द दिँदै थियो। त्यसैले आधा घन्टा जति म उही मन्दिर परिसरमै बसिरहेँ। त्यसपछि बिस्तारै मान्छेहरूको चहल पहल हुन थाल्यो। अनि मैले मन्दिर बाहिर राखिएको घन्टी बेसरी बजाएँ र साथीको घरतिर लागेँ। मन्दिरबाट निस्किएपछि फेरि बिस्तारै शरीर गलेको जस्तो लाग्न थाल्यो। मेरा काँधहरू उस्तै गरी भारी भएको जस्तो फेरि त्यही महसुस हुन थाल्यो। तर अघि न मेरो मामा घरको कोठामा हुँदा जस्तो महसुस भएको थियो त्यस्तो चाहिँ भएको थिएन, त्यो भन्दा कम। तर मन्दिरमा पुगेपछि जुन किसिमको हलुका भएको थियो त्यस्तो पनि नभई त्यो भन्दा भने अलिकति गरुङ्गो भएको, त्यो बिचको अवस्था झैँ। त्यसैले म साथीकै घरतिर लागि नै रहेँ। साथीको घरमा पुग्दा साथीकी हजुरआमा पनि घन्टी बजाउँदै हुनुहुँदो रहेछ। आँगनमा पूजा गर्दै हुनुहुन्थ्यो। उहाँलाई मैले देखेपछि मैले उहाँलाई हजुरआमा भनेर बोलाई, ए हजुरआमा सुन्नुहोस् न, मलाई त यस्तो पो भयो भने सबै कुरा सुनाएँ। मामा घरमा मैले त्यो ढोका ढकढकाएको सुनेको त सबैलाई सुनाइसकेकी थिएँ। सुरुमा त मैले मसँग मामा वा माइजू जिस्किनु भएको होला भन ठानेकी थिएँ, तर त्यसरी छाया देखेपछि अनि मेरो खुट्टा चिसै हातले समाएपछि त मामा घरको त्यो मेरो कोठामा तर्साएकै रहेछ भनेर मैले बुझेकीले मैले त्यसरी मेरो साथीकी हजुरआमालाई नै सुनाएकी थिएँ। किनभने साथीकी हजुरआमा धेरै नै आध्यात्मिक खालको हुनुहुन्थ्यो। भगवानप्रति उहाँ धेरै आस्थावान हुनुहुन्थ्यो। अरू बेला पनि मलाई कहिले डर लागे उहाँसँगै मैले कुरा गर्ने गरेकी थिएँ। त्यसैले उहाँले नै राम्रो सुझाव दिनुहुन्छ होला भनेर पनि म त्यहीँ गएकी। त्यो साथीको हजुरआमाले पो अनि मलाई छेउमा बसाई नआत्तिउ त नानी भनी मेरो सबै कुरा सुन्नुभयो र मेरो कुरा सुन्नु भएपछि उहाँले मलाई यस्तो भन्नुभयो, तिम्रो मामा घरमा भूत पूजा गरिन्छ नि, तिमीलाई थाहा छ होला त, अस्ति भर्खर भएको थियो पूजा होइन त? उहाँले मलाई यो एउटा प्रश्न गर्नुभयो। मेरो मामा घरमा चाहिँ हरेक वर्ष भूत प्रेत हटाउने एउटा पूजा गर्नुहुन्थ्यो, किनभने धेरै समय अगाडि मेरो हजुरबुबालाई एउटा भूतले साह्रै पछ्याएको रहेछ। धेरै नै तनाव दिन थालेको रहेछ त्यो भूतले। जसो गरेर पनि त्यो भूत भगाउनै नसकिएको। अनि एकचोटि उस्तै गरी भूत भगाउन आगो बालेर फुकिरहेको बेला हजुरबुबा भित्र उही भूत चढेर हजुरबुबा त त्यो आगोको भुङ्ग्रो माथि नै उफ्रिएर बसिदिनु भएछ। त्यसपछि डर लाग्दो आँखा पारेर सबैतिर हेर्दै गर्दा उहाँको आमाले किन मेरो छोरालाई यस्तो गरिरहेको, किन दुःख दिइरहेको, छाडिदेऊ मेरो छोरालाई भनेर धेरै बिनती गर्नु भएपछि त्यो भूतले बल्ल भनेछ, ल ठिक छ म छाड्छु तिम्रो छोरालाई, तर हरेक वर्ष एकचोटि मलाई घोडाको मासु दिनुपर्छ भनेछ। अनि जिजु हजुरआमाले भने, घोडाको मासु त कहाँबाट दिनु नि, बरु हरेक वर्ष तिमीलाई निकै मिठो खिर पकाएर दिउँला भन्नु भएपछि त्यही कुरामा टरेर बल्ल त्यो भूतले हजुरबुबालाई छाडेको रहेछ। त्यहाँदेखि हरेक वर्षको एक दिन मामा घरमा भूत भगाउने पूजा भनिएर खिर पकाइवरी ठाउँ ठाउँमा राखिदिनुहुन्थ्यो। केही दिन अगाडि उही भूत पूजा भएको थियो। त्यो पूजाको बारेमा मेरो साथीको हजुरआमाले सोध्नु भएपछि पो मेरो ध्यान गयो।
तिमीले पूजामा राखिएको खीर त खाएकी थिएनौ भनेर साथीको हजुरआमाले सोध्नु हुँदा म त झसङ्गै भएँ। साँच्चै मैले त्यो दिन मेरो कोठाको ढोका छेउमा राखिदिनु भएको सानो प्लेटको खीर खाएकी पो थिएँ त। अरू बेला त्यसरी भुइँमा राखिदिनु हुँदैन थियो। विद्यालयबाट फर्किने बित्तिकै आफ्नो कोठाको ढोकै छेउको भुइँमा देखेपछि मैले केही नसोची त्यसरी त्यो प्लेट उठाएर त्यो प्लेटमा भएको खीर पो खाएकी थिएँ त। मैले पनि त्यही कुरा हजुरआमालाई सुनाएँ। उहाँले पनि ला त्यस्तो भूत प्रेतलाई राखिदिएको छरिदिएको दुःख नदिन भनेर दिइएको चिज खाएपछि यस्तो भइहाल्छ त नानी, यस्तो भनेर उहाँले पनि गाली गर्नुभयो। त्यसैले पो त्यो मलाई मात्रै तर्साएको रहेछ। उही हजुरबुबालाई पछ्याएको भूतले नै मलाई पनि सताएको रहेछ। त्यसलाई चढाएको चिज मैले खाइदिएको हुनाले मैले मात्रै त्यसले तर्साएको सुने कि, मैले मात्रै त्यसले तर्साएको भोगे कि, मलाई मात्रै देखा परेको थियो। त्यो ढोका ढकढकाएको अनि छेउमा सुत्नुहुने हजुरआमाले कसरी सुन्नुहुन्थ्यो र, किनभने मलाई मात्रै तर्साएको थियो त्यो। त्यसैले पो मैले यसरी ढोका ढकढकाएको कसैले सुन्नु भएन भनेर सोद्धा कसैले पनि नसुन्नु भएको। साथीको हजुरआमाले मलाई यसरी सम्झाउनु भएपछि, सोध्नु भएपछि पो मैले आफैले गल्ती गरेकी रहेछु र त यसरी पछ्याएको रहेछ भनेर मैले बुझेँ। मैले खीर खाएको बारेमा मामा घरमा कसैलाई थाहा रहेनछ, त्यसैले उहाँहरू केही पनि नभन्नु भएको। नत्र मैले त्यो ढकढकाएको कुरा गरेपछि नै उहाँहरूले तिमीले खीर त खाएकी थिएनौ भनेर सोध्नुहुन्थ्यो होला। खीर खाएको बारेमा थाहै नपाएपछि सोध्न पनि कसरी सोध्नु र? त्यो साथीको हजुरआमा अनि मैले झन्डै 1 घन्टा जति त्यसरी नै कुरा गरिरह्यौँ। उहाँले पनि मलाई पूजा गर्दै गर्नुभएको थालीबाट टीका लगाइदिनु भयो अनि प्रसाद पनि दिनुभयो। म अनि मामा घरतिर लागेँ र जाँदै गर्दा फेरि उही शिवको मन्दिरतिर हेरेँ, जुन मन्दिरमा म अघि नै बसेकी थिएँ। जता बसेपछि मैले हलुको महसुस गरेकी थिएँ। अहिले भने खुल्ला भइसकेको त्यो मन्दिरको चेन गेट देखेपछि म फेरि त्यही मन्दिरभित्र पसी शम्भुलाई सम्झिँदै घन्टी बजाइरहेँ। त्यसपछि रक्षा गर प्रभु, गल्ती गरेछु म आफैले भनेर त्यहीँ चढाइएको फुल टिपी अनि चढाइएको प्रसादहरू बोकी म मामा घर फर्किएँ। अनि त्यो खीर पो खाएको रहेछु भनेर मैले सबैजनालाई सुनाएँ। त्यसपछि त सबैजना यस्तो धेरै आत्तिनु भयो कि उहाँहरू त्यसरी आत्तिनु भएको मैले कहिले पनि देखेकी नै थिइनँ। तुरुन्तै मेरो वरिपरि धुपबत्ती गरिदिएर मामा, माइजू, हजुरबुबा, हजुरआमा दौडिन थाल्नुभयो। हजुरआमा पनि हेर नातिनीलाई त त्यसरी त्यही मोरा भूत जसले मेरो छोरालाई पछ्याएको थियो त्यसैले पो समाउन खोजेको रहेछ, मैले पनि बुझ्नु पर्ने नि है, यस्तो भनी धुपबत्ती गरी अक्षताले छर्की नै रहनुभयो। अनेकौं प्रसाद निकाली मलाई खुवाउन थालिरहनु भयो सबैजनाले। धन्न मैले त्यस्तो गल्ती गरे पनि मलाई त्यस्तो केही पनि भएन। तर पुर्ख्यौली अलौकिक गतिविधिहरू पनि हुने रहेछन् भनेर मैले बुझेकी छु। त्यो साँच्चै त्यही भूत नै त थियो होला जो मेरो कोठामा थियो। त्यही भूत जसले हजुरबुबालाई पछ्याएको थियो, जसले हजुरबुबाभित्र पसी भुङ्ग्रोमाथि चढी मलाई घोडाको मासु दे भनेको थियो र हजुरआमाले मासुको सट्टा खीरमा कुरा टुङ्ग्याउनु भएको थियो। सोही खीर खाएरै त किन मेरो खीर खाइस् भनेर त्यो भूत आएको थियो होला। मलाई त्यसरी ढकढकाई ढकढकाई तर्साइरहेको, मेरो नाम लिएर छाया झैँ भई उभि उभि मलाई हेरिरहेको अनि मेरो खुट्टा च्याप्प समाई मलाई तान्न खोजेको। मलाई यस्तो लाग्छ कि यदि मैले 2-3 दिन ढिला गरेकी भए चाहिँ कुनै डर लाग्दो किसिमले हानि नोक्सानी हुने थियो होला। तर धन्न मलाई त्यस्तो केही हुन सकेन। सायद शिवको मन्दिर गएको कारण पनि मलाई त्यस्तो केही हुन नसकेको जस्तो पनि लाग्छ। भगवानले नै मलाई बचाउनु भएको झैँ नै लाग्छ। यसरी छाया देखिने अनि चिसो हातले समाउने कुरो मैले सुन्ने पो गर्थेँ, कथाहरूमा पो आउने गर्थ्यो। आफैले भोगेकी यो घटना अहिले सम्झँदा पनि जिउ सिरिङ्ग हुन्छ।
सुजता, सुजता।
आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।